मेरो नाम श्याम कुमार मण्डल हो होइन। अनि मेरो यो फर्निचरको नाम सृष्टि फर्निचर उद्योग हो। मैले थाहा पाएको भन्नाले 3:30 बजीतिर हो। अनि अब यो कतिखेर लाग्यो आगो त्यो कुरो थाहा भएन। हामी हिजो राति 10 बजे रातिसम्म काम गरेँ। यहाँ काम गरेर बन्द गरेर गइसकेपछि अनि के अरे मलाई यहाँको के अरे यहाँ जग्गा धनीको भाइले चाहिँ राहुल यादव भन्नेले चाहिँ मलाई फोन गरेर भन्नुभयो कि तपाईँ मिलमा यसो यसो भएको छ, आगो लागेको छ। अनि म त्यहाँबाट आएँ। आउँदाखेरि यहाँ देख्दैछु त होइन, अब पुरै मतलब यहाँ मेरो भएको जति सामानहरू डढिरहेछ, आगो लागिरहेछ।
जम्मा कति जति क्षति भयो?
क्षति 33 देखि 35 लाख रुपियाँ हो।
त्यसो तपाईँहरूको मेन चाहिँ यहाँ काम गर्ने के के कुरा डर हो?
फर्निचर आइटममा यहाँ देख्नु नै हुन्छ होइन, सबै कुरा डह्रो होइन, मोटरहरू सबै मेसिनहरू हाते औजारहरू जे जति थियो सबै डढेर सकियो।
अनि जस्तो कि यो आगो चाहिँ कसरी लाग्यो जस्तो लाग्छ, के छ अब?
आगो त खासै यो लगाएको जस्तै लागिरहेछ। अब यहाँ तपाईँ यहाँ हेर्न नै सक्नुहुन्छ होला होइन। अब यहाँनिर न त मेरो इलेक्ट्रिक केही छ होइन, लाइनको कुनै साधन छ न केही न केही छ। तर यहाँ कसरी लाग्यो भने चाहिँ यो त कसरी लगाएकै भन्नु पऱ्यो नि त, किन 10 बजीसम्म हाम्रो केही थिएन होइन। त्यस पछाडि अब बिहानको टाइममा लाग्यो नि त।
त्यो तपाईँको सिसी क्यामेरा पनि मैले त्यहाँ दुइटा देखेँ, त्यो सिसी क्यामेराको मोबाइलमा तपाईँको कनेक्ट थियो कि थिएन?
मोबाइलमा कनेक्ट छैन मेरो मोबाइल, त्यसमा मेमोरी चाहिँ छ होइन, मेमोरी छ, तर म यहाँ अनलाइन नगरेको कारणले मसँग मतलब मोबाइलमा कनेक्ट हुँदैन।
ए भनेपछि तपाईँको 30-35 लाख रुपियाँ
30-35 लाख रुपियाँको क्षति भयो।
जस्तै तपाईँको कुर्सी डढो, सोफाहरू के के डढो त?
सोफाहरू बक्स पलङहरू यहाँ देख्न नै सक्नुहुन्छ, सोफाहरू बक्स पलङहरू यहाँ भएको जति स्टोक गरेको सामानहरू। यहाँनिर प्लाईको हाम्रो स्टोक हुन्थ्यो होइन, यो प्लाईको यो टाकुकै मतलब गुदामै डह्रो होइन, औजार पाती जे जति थियो मोटरहरू सबै डढिसक्यो।